मेरो एक वयोवृद्ध छिमेकीको अन्त्येष्टिमा भाग लिँदा म पनि पशुपतिनाथ मन्दिर नजिक रहेको आर्यघाटमा पुगेको थिएँ। मृतकका 5 छोराहरूसहित करिब 30 या 35 जनाको सङ्ख्यामा मलामीहरू उपस्थित थिए। त्यहाँ चिता जलिरहेको थियो, अर्कोतिर मलामीहरू कुराकानी गर्दै थिए। मृतकको जेठा छोराले भने, बुवाले निकै दुःख पाउनु भएको थियो, 10 वर्षदेखि ओछ्यानमा नै हुनुहुन्थ्यो, दिसा पिसाब सबै ओछ्यानमा नै हुन्थ्यो, उहाँले अब यो दुःखबाट मुक्ति पाउनुभयो। मृतकका कान्छा छोराले भने, बुवाको उमेर पनि निकै भइसकेको थियो, 90 पुग्न थाल्नु भएको थियो। मृतकका माइलो छोराले भने, निकै खर्चिलो हुँदै गएको थियो बुवाको उपचार, महिनाको 50,000 रुपियाँ लाग्थ्यो केवल औषधि र उपचारमा मात्रै। मैले नै बेहोर्दै आएको थिएँ त्यो सब खर्चहरू, बुवा कान्छो भाइको घरमा बसे तापनि। एक छिमेकीले भने, काका जानुभयो, उहाँकै लागि राम्रो भयो, त्यस्तो जिन्दगी उहाँको लागि पनि निकै कष्टकर थियो, अब भने यो कष्टबाट सदाका लागि छुटकारा पाउनुभयो। अर्को एक छिमेकीले भने, ठुलो बालाई स्याहार सुसार गर्ने रेखदेख गर्नेलाई पनि निकै गाह्रो भइसकेको थियो अनि झर्को लाग्दो पनि। तेस्रो छिमेकीले भने, हुन पनि अर्कोको बोझ बनेर कति बाँच्नु। मलामीहरूको कुरा सुन्दा लाग्यो त्यहाँ मानिसहरू मृत्युको शोक होइन, मृत्यु उत्सव मनाउन उपस्थित भएका थिए। ती कुरा गर्नेहरूतिर मेरो कान बेला बेलामा आकृष्ट भए तापनि ध्यान भने जलिरहेको चितामा नै थियो। मृत्यु जतिसुकै अवस्थामा पनि दुःखदायी नै हुन्छ। उपभोक्तावादीहरूले मृत्युको परिभाषा नयाँ किसिमले दिए, मलाई भने पटक्कै मन परेन। एउटा जीवनको अन्त्य भएको स्थितिमा पूर्ण दुःख हुनुको साटो खुसी हुनुपर्ने कुनै पनि कारण र अवस्था मैले देखिनँ। म निकै दुखी थिएँ त्यो मृत्युबाट। जलिरहेको चिताको नजिकमा चलिरहेका ती संवादहरूले मलाई निकै पीडित बनायो, तर त्योभन्दा पनि अति पीडित बनायो मलाई मलामीहरूमा मर्दै गएको संवेदनाले। त्यहाँ केवल एउटा लास मात्र जलिरहेको लागेन मलाई, अनगिन्ती संवेदनाहरू पनि जलिरहे झैँ लाग्यो मलाई। त्यो लास सँगसँगै अनि लाग्यो संवेदनाको मलामी गए जस्तो, मलामी गए जस्तो, मलामी गए जस्तो।